ल आज चाहिँ छुट्टी मुठी थियो कि, अनि त्यहाँबाट सामानहरू किन्दै किन्दै गएर आज साग यस्तो राम्रो फ्रेस, यो कति दिन भएको खान नभएको कि कान्छी, यस्तो राम्रो महिनै भइसक्यो त, दुई तिनचोटि नभेटेको, आज चाहिँ फेला पारेर लिएर आएको।
दिन होइन
कहाँ रहेछौ तिमी भने फेला पारेर लिएर आयो। अनि यसमा फेरि अब चाहिहाल्यो है। ओहो सुँगुर मासुले हेर्नु न, मजाले उसिनेर पहिलोचोटि फुत्त पानी फाल्छ, तपाईँहरूलाई थाहा छ। अनि मजाले यो बेली मजाले खरेर कान्छीले त मसला पिस्दैछ रङ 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 गरेर के झर्छ हौ। ल यसको बेली टक्क राखेर चाहिँ अनि मजाले साग लगाएर लपक्क पकाउँदा त कति दामी होला त है गाँठे। ओहो सागको साथी सुँगुरको मासुको साथी। लु अब एकैचोटि पकाइ पुली गरिहाल्छु। यस्तो मजाको हरर परेको साग है, बास्ना यस्तो मिठो छ कि यो साग। अब यो सागमा पोर्कको बेली लगाएर पर्र गरेर ग्रेभी हाल्दा कति मिठो होला है। दुईवटा टमाटर काटेर आज चाहिँ मैले, अनि स्याट्ट यहाँ पनि नुन मात्रै लगाएर फ्राई गर्दैछु अहिले चाहिँ। मरमसला मात्रै लगाएँ, नुन पनि लगाएँ, अदुवा लसुन जिरा पनि लगाइसकेँ। अब अन्तिममा मात्रै अरू के के लाउनुपर्छ गाजर गुजर लगाउँछु ल। ल यसरी नै बनाउँदैछु। यस्तो मिठो बास्ना पनि, बाफ्रे साग नखाएको निकै भएको छ, नपाएर खोज्दा खोज्दा। मजाले मसला अनि टमाटरको लगाएको टमाटर दुईवटा टमाटर लगाएको पानी सट्टै सुक्यो है। अब सट्टै साग उयो के अरे साग लगाइदिन्छु। ल अलिअलि कलर सलरले दिन्छ दिँदैन, मजाको बेली छ। ल बेली झ्याम्मै। अब चाहिँ साग सट्टै लगाएर अल्ट्याङ पल्ट्याङ गरेर खाइहाल्ने ल। यो चाहिँ डन्ठेवाला डन्ठा ल है, यसलाई म 50-20 सेकेन्ड जस्तो चाहिँ अलिअलि गर्छु, अनि त्यहाँबाट स्वाट्ट यो लगाइदिन्छु। अनि अलिअलि ग्रेभी पानी लगाउँछु, उम्लेको पानी। हेलो हाई नमस्ते हजुर सम्पूर्ण नमस्ते, सम्पूर्ण नमस्ते।
हेलो नमस्ते।
आज सुँगुरको मासु, आज कान्छीको नेपाल जाने बेला भयो नि त, अनि सपिङ गर्नु गएको थियौँ, अनि त साग किनिलियौँ भनेर साग रामेन सामेन अग्रम बग्रम सोरपटा गरेर लिएर आउँदा लु एक एक उयो छ है, 15 घर पर बास्ना हाल्यो सागको, यस्तो मिठो। अनि काइलीको टिमुरको छोप ए के अरे यो के अरे तामाको अचारको त कुरै नगरौँ। ल यहाँ राखौँ त अब लु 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 खाएर कान्छी। अब अक्कबरे अक्कबरे परेको तामाको अचार, ओहो
ओ वाउ, जुन चाहिँ यत्रो सबै खान्छ, आधी आधी खाऊँ होला दिदी, यतिले पुग्छ होला अहिले,
ल यस्तो मजाको लरक लरक। ल यस्तो मिठो छ अचार त टन्नै पनि निकालेछ है, नछौ है यहाँ पिरो हुन्छ हो, यस्तो पिरो छ यो अक्कबरेको।
यतिले पुग्छ होला दिदी, अलिक पछि खाउँला।
ल
होइन त
ल काइलीकोमा छ है यो अचारहरू, कतिले भन्नुहुन्थ्यो यस्तो जाबो अचार त पिनेर खाने हो, कसले किनेर खान्छ त पनि सही हो, किनेर खाए पनि पिनेर खाए पनि खान त खानु पऱ्यो, तर यसो कहिले कहिले टेस्ट चाख्नुपर्छ मन लाग्छ भनेर भनी चोपालेको।
मुखबाट उत्यो भएको
ल
त्यस्तै कुरा गर्नु पऱ्यो भने त
आफ्नो आफ्नो इच्छा हो नि त, किनेर खाए पनि। वा यस्तो पिरो छ, तपाईँ हामी जस्तै खाने पिरो भन्छ, एउटा तामाको अचार किनी पठाउनु भयो भने ल
एक मजाले, तर अलिक फारो गरेर खानु पऱ्यो।
खानुभयो भने हामी जस्तो खानुभयो भने त फेरि सकिँदैन। अब यस्तो दामी भयो ल, म त यता यहाँ पनि छ सुपमा त रायोमा सुँगुरको मासुको बेलीमा सुप लाउँदा कति मिठो होला है। ल यहाँ रायो, तिमीलाई लगाइदियो अलिकति, त्यो बोटको खाऊ ल, त्यो म त सबै लगाइदिनु।
अह अहिले म खान्छु। अँ ल
के हाँसेको नि
होइन, म ट्याक्कै उयो कमेन्ट यति हाँसो लागेको होइन मलाई।
कमेन्ट सर अघि हाँसे हाँसे त कमेन्ट गरेको।
उता लैजानु नै त्यो फाले सबै लाइटबाट
साँधीलाई केही हुँदैन हौ, साँधीलाई मुख छुन्थ्यो भने कन्टोबाट बोल्छ भन्नुहुन्छ, बोल्छु बोल्छु अब नबोलिहाल्छु ल। कान्छी हाँसे हाँसे आज त कमेन्ट पढाइदिन्छु मोमो खाएकोमा के। ल खाएँ ल। वाउ यो साग त नि यो तामाको अचार फेरि ओहो ओ काहीँ नि मिठो।
साह्रै मिठो,
सपिङ गयो आएर कान्छीले मसला पिस्ने के के गरेर
काटाक कुटुक गरेर होइन, खटक खुटुक खाइहालेको।
अब एउटा दुइटा फेरि सामान पाएको छैन, फेरि खाएर कुदिहाल्ने हो।
फेरि दिदीहरूको लागि चाहिँ होइन, आफ्नै लागि क्या, उनीहरूलाई केही लगिदिनु पर्दैन, उनीहरू एकदम लाउरेनीहरू उतै छन्। लाउरे अझै उहाँ पोखरामै घुम्दै हुनुहुन्छ लाउरे।
कहिले कहिले आवश्यकता पऱ्यो भने त माग्छ र दिनुपर्छ, माग्दैन धेरै। नुन लाग्यो
ठिक्क भयो।
ल मेरो खाना नजर अलिक देखेन होला है, यसो राख्नु अब सुप यता आएर खाइहाल खाऊ, मेरो नजर देखाउनु पर्यो यसो अब। ल हामीले चाहिँ क्यामेरा नजिक छ कि त्यही भएर। अरे तामा सबै खायो त।
तर्सेर
ओहो सबै खाइदियो।
मिठो भयो, खाइदिन्छु म त कप्पै साग भनेर खाइदिएको।
दहीको सबै खाएको।
म ल्याउँछु, खाऊ न,
ल कति धेरै हाल्नुभयो तपाईँले? अनि
मिठो छ, खानु त अनि मजाले।
अलिक बिस्तारै खानु न, थोरै थोरै।
नै
वाउ।
झोल त सुपर डुपर उपर डल्लै नै डल्लै छ क्या। तामा पनि पाइयो, लटरम्मै डल्ले खोर्सानी पनि पाइयो, टिमुरको छो पनि यहीँ पाइयो, सबै सुनमा सुगन्ध सबै एकै ठाउँ च्वाक।
वाउ।
एकजना बहिनीले बिचरा दिदी कान्ति दिदीको अचार पर केजी कति हो भन्दा थाहा त छैन, कहिले किनेर आएको छैन हामीले, सोधिनँ पनि म त। मेरो काइली बहिनीलाई एकपल्ट
खै 3000 होला हौ पर केजीको कि कति छ?
इन्स्टामा सोध्नु न ल, मलाई त थाहा छैन। अनि यस्तो मिठो त 3000 रुपियाँ भयो भने पनि फेरि ए हुने खानेलाई पनि 3000 ठिकै हो त भनेर भन्नु होला, खानु मन लाग्नेहरूलाई कुरा है।
त्यस्तो होइन, खानु मन लाग्नेलाई, पैसा हुनेलाई, मसँग छ है अब चाहिँ म खान सक्छु है भन्ने खालकोहरूलाई चाहिँ हो क्या।
एक डब्बा लियो भने लगभग लगभग 3-4 महिना मजाले पुगिहाल्छ पो।
त्यस्तो होइन नि, खानै पर्छ किन्नै पर्छ भन्ने होइन क्या।
दिँदैन किन्नु इच्छुक हुनेलाई त्यस्तो अचार त उयो घरमै बनाएर खान्छौँ, राम्रो बनाएर खानुहोस्, पैसा पनि सेभिङ हुन्छ।
तपाईँहरू जस्तो जागरिलोको लागि बनाएको पनि होइन र भनेको पनि होइन नि त। सबैको मान्छेको आफ्नो आफ्नो चोइस हुन्छ।
कतिलाई खानु मन लाग्छ नि त। काइलीको अचार बनाएर भ्याएर नभ्याएर उहाँ पोस्ट गर्नलाई
तपाईँहरूलाई जस्तो गरेर हामीलाई पनि एन्सर दिन आउँछ र भन्न आउँछ, बोल्न पनि आउँछ,
किन बोल्नु भनेर मात्रै हो क्या।
तर अलिक अब वाउ।
कान्छी तर नेपालको सागलाई टप दिन्छ हौ यहाँको सागले, यस्तो बास्ना आउँछ कि हर्र आउँछ।
हो कसो पापा मम्मीले खानुभएको भने यहाँ साग?
खानुभयो त कतिचोटि मिठो मिठो लाग्दैन, कस्तो टपिन्छ। कि मैले साग धोएको नि अघि, हेर न कस्तो मजा बास्ना आउँछ क्या, 2-3 दिनसम्म मजाले बस्छ।
ए दुई दिनसम्म चाहिँ बस्दैन है, हाल्नु कुरा नगर्नु।
बस्नु आँखा धुन बसेन
हातै नधुइकन चाहिँ कसो को बस्छ मान्छे?
ल त मिठो बास्ना आउँछ। धनियाँ पनि भने धनियाँ चाहिँ अलिक उतार्नु पऱ्यो गर्छ कि
ठुल्ठुलो खालको छ क्या है। वाउ।
कता हो लन्डनतिर अमेरिकातिर आमामामा मङ्गीले डाँडा छुयो हो, तपाईँहरूकोतिर कस्तो छ भन्नुहुन्छ? यहाँ पनि मङ्गीले अब के गर्नु, खानु परिहाल्यो है, खानुलाई दुःख गरेको हुन्छ। अब मङ्गी छ भन्दै बस्नु भएन। ल म त फेरि अचार खाएँ, तिमी खाऊ मलाई पनि लगाइदियो, खाऊ न है अक्क पऱ्यो।
अम्बो दिदी सबै त आम्मामा अचार हो नि त।
उयो देखाउ त क्यामेरामा, यस्तो मिठो क्या यो,
खोर्सानी यहाँ नि त
यस्तो मिठो छ। अनि अलिक भयो
भयो दिदी, भयो खान्न, तपाईँ धेरै एक्साइटेड नहुनु है।
यसको झोल खायो भने कति मिठो हुन्छ होला है। ल भयो,
भयो अम्बो कत्रो खानुभएको, अलिक थोरै थोरै खानु न।
यो अचारको झोल के चप्प कस्तो मिठो छ, कति भयो नखाएको अब
भयो
बडो दामी।
यस्तो चिजहरू त
यस्तो मिठो यो अखबार, यो के तामाको झन् मारेर बेहोस हुन्छ यो।
भेनाले पनि लान्छु भन्दै हाम्रो अन्तर भेनाले।
बडो मिठो।
भेनालाई पनि मिठो लागेछ नि। भेना आएबाट त अचारै टुटे छैन।
टुटे छैन, मिठो छ मिठो। अब पालामा फेरि खल्पी लिएर आउँछु उसले।
देलाइरहेको छ दिदीले।
दिन्न? ए अँ त नि दिन्छ।
अगाडिबाटै भन्नु पर्दैछ, सकिँदो रहेछ नभए।
अस्ति पनि सकेको थियो बिचरा, फेरि बनाएर पठाइदिएको मलाई। कस्तो र्याउ र्याउ हुने कि यो अचार खाइराख्ने बानी भएर। मासु त प्रशस्त खाइरहन्छ नि त, तर त्यो अचारको बासना टेस्ट जिब्रोलाई लिएपछि ओहो साइली त सक्दैन, साइलीको अचार त चाहिबस्छ। अब नेपाल अलिक ढिलो जाने भनेपछि त बन्द गरेर गरेर सुँग्दै राख्ने हो क्या फेरि।
नेपाल जानु कन्फर्म
भएपछि त अनि फेरि खा खा गर्ने हो नि।
हो।
ल्याउने बाटो मिल्छ नि त, म त ल्याउ किन हुन्छ म। ल्याइदिनु। एक कराई खान्छु मैले। यो त जाँड पकाउने भाँडामा यो यति साग र यति मासु लगाएर एक कराई लगायो भने मिठो हुन्छ। यो सागको त्यस्तो मिठो छ क्या। हामी चाहिँ तुन्तुन ताउनु मन परेन, साह्रो मिठो। बाम्बुस बाम्बुस के हाल्छ नि? तामाको झोल खाने सकिन्छ। ल्याऊ है, 2-2 किलो तामाको चाहिँ। मेरीलाई म भनिहाल्छु, पापा मम्मीलाई अस्ति भनिसक्यो, भाउजूलाई।
के भन्नुभयो?
अब भनिसक्यो सेपरेटमा हामी बाउसुरी कुरा। किन किन भन्नु? कुनै त्यसले लिएर आउँछ के आउँछ थाहा छैन। अस्ति पठाइदिएको नि उहाँ कतितिर फ्यालिरहेको, त्यसले त फ्यालिदिन्छ भन्दै मम्मीले।
अनेक अनेक थरीको नमगाउनु है तपाईँ।
हो। बिहाको पार्टीमा जानु लागेको छैन लुगा, घरि लेहेङ्गा हेरेको छ, घरि साडी लाउँदा कस्तो देख्छ होला फिस्टेलाई। लेहेङ्गा त 75,000, 75,000 डेली सकै पऱ्यो 75,000 होइन। हाम्रो सिस्टर नाम चाहिँ नभन्नु उहाँको क्या।
अनलाइनमा हेरेर गरेको।
तर तुरुन्तै नपाउँछ, उसको त अब जिउ सुकिगएको छ नि त।
एक महिना हो त्यस्तो पर्खिनु पर्दो रहेछ क्या, एक महिना त्यस्तो पर्खिनु पर्दो रहेछ। लास्टमा अब साह्रै लगायो होला जस्तो छैन।
भएन भने कटुला जानु भनेको पऱ्यो। कहाँ हुन्छ छैन पाउनु?
कहीँ छैन भन। ब्लाउज बनाउनलाई पनि मसँग फेरि एक दिन पनि टाइम हुँदैन क्या उहाँ पुगेपछि।
जब 12 दिनको लागि गएको।
होइन, बिहा सकिजान्छ नि त। म जान्छु ठ्याक्क आज जस्तो जान्छु, भोलि जस्तोमा बिहा स्टार्ट भइहाल्छ। रेडिमेड कुनै नि हुन्न रहेछ। साह्रै दुःख पो पाइयो त मैले त।
पुरानो एउटा लेहेङ्गा चाहिँ लगाउनु भनेको लाउँदैन अरे, मारेसँग छ क्या एउटा दुइटा, तर उसको जिउसँग त मिल्दैन। अब आफ्नो कजन आफ्नो घरको भित्र जाँदा त अलिक राम्रो चिटिक्क त परेर जानु पऱ्यो नि है। भनेको छैन लुगा कहीँ पनि। बिचरा डेनिसले यता पनि खोजेछ, उता पनि खोजेछ, त्यता पनि खोजेछ, उता पनि खोजेछ, छैन।
अस्ति नै मम्मीले मलाई भन्नु त भन्नुभयो क्या, सबै मम्मीहरूले बहिनीहरूले एउटै कलरको साडी लगाउनु हुने अरे मम्मीहरूले, अनि तिमीलाई पनि त्यस्तै किनिदिने भनेर भन्दै हुन्थ्यो।
अनि मैले फेरि मम्मीहरूले लाउने जस्तो नलाउनु भनेर भनेको, नभए त बिचरा मम्मीले सोधेको मलाई,
अब जेन्जीको चोइस र अनि हाम्रो चोइसमा धेरै फरक पर्छ नि त।
म यस्तै किनिदिउँ रेबिका भनेर भनेको, म त लाउन्न त्यस्तो त भनेर ठुली पल्टिहालेँ।
छैन,
लास्टमा त्यही पुरानै बक्खु होला जस्तो छ,
त्यो पनि सिलाइराखेको छ र रेडी छ र नभए
पुरानै बक्खु होला जस्तो छ जिन्दगीमा।
त्यो पनि दुईवटा किन्नु पऱ्यो, एउटा बिहाको लागि एउटा रिसेप्सनको लागि होइन, दुइटा। अनि गाह्रो छ त, लगाइदिउँ म लगाएँ त। के गर्नु है,
केही नगर्नु।
जिन्दगीमा कमाउनु मात्रै होइन रमाउनु पऱ्यो नि हौ। लु 75,000को पनि ठिक छ, डन गरेको लाग्छ 3 महिना 1.5 महिना 2 महिना
ए डन त गर्दिनँ है लु, त्यत्रो त्यत्रो 75-75 हजारको त अह 30,000सम्मको भने चाहिँ ओके ठिक छ भनेर भनेको क्या।
गर्नु
अब आफूसँग अप्सन छैन भने त त्यत्रो पैसा त 30,000 भने गर्नु त गरिँदैन थियो, तर अब टाइमै नभएको भएर ल ठिक छ नि त 30,000 भए पनि गरिदिउँ भने
डन गर्नु
त्यत्रो 75,000को त के को गर्छ हौ, गर्दैन है।
फेरि एकचोटि लगाए लाउनु मन लाग्दैन
लाउनु मन लाग्दैनको कुरा होइन कि कहाँ जाँदा लाउने हो भनेको हो नि त।
र त भनेको त।
त्यो भनेको कुरा सपिङ गर्नु जाँदा लाउने कुरा भएन, फिल्म हेर्न जाँदा लाउने कुरा भएन। अब हाम्रो सन्तानमा सबैभन्दा कान्छी मै हो, मेरै हो खानुपर्ने। अब दिदीहरूको सबैको खाइसकियो। अब यता डेनिसपट्टिको भाइहरू अब अरू सानो सानो भाइहरू नै छन्। अब बहिनी एकजना अलिक ठुलो भएको, ऊ बहिनीको बिहा हुन लागिसकिहाल्नु भयो।
कजन आफ्नो चाहिँ होइन, कजन आफ्नै भन्दा नि
आफ्नो त होइन, होइन आफ्नै हो कि। जस्तो मेरो दिदीको छोरी, मेरो मम्मी, हाम्रो यता डेनिसको मम्मीको बहिनीको छोरी, मेरो मम्मी चाहिँ यता डेनिसको मम्मी चाहिँ ठुली, सबैभन्दा ठुली हुनुहुन्छ, जेठी हुन्छ। हामी जस्तै हो क्या, धेरै दिदी बहिनी छ क्या हाम्रो मम्मी यता
होइन, फेरि कम उयो गर्नु होला नि त कमेन्ट, अनि एउटा मात्रै भन्नुभएको होइन भनेर फेरि भन्नु होला भनेर जोडिदिइहालेँ क्या।
डेनिसको चाहिँ हाम्रो मम्मी हामीहरू जति हुनुहुन्छ क्या दिदी बहिनी धेरै छ क्या, 5जना 6जना, 5जना हुनुहुन्छ मम्मीहरू, मम्मीको बहिनीहरू।
छ्यामाको छोरीको बिहा
भाइहरूको बिहा गर्ने बेला भएन, अब फेरि अर्को वर्ष लगाउँदा नि त बिहा भइहाल्छ भन्दा पनि।
आफू जेन्जीबाट घटी गइहाल्छ चलो।
अनि त्यो त 75,000को त लगाउनु होइन।
अनि डेनिसले चाहिँ भन्छ बेहुलीले त यति हजारको लगायो तिमीले पनि लगाऊ भनेर उसको उनीहरूको आफ्नो नि परिवारभित्र उसलाई पनि राम्रो बनाइदिउँ भनेर चाहना होला। अब बेहुली भनेको त कहाँ उसको दाजु हुन्छ त, बेहुली भनेको सबैको नजरमा जाने देख्ने चिजहरू।
हाम्रो डेनिसले चाहिँ खत्रै लगाऊ भन्नु खोजेको, खानु माम खानुहुन्छ?
खान्छु लु भयो भयो भयो,
हाम्रो डेनिसले चाहिँ बिचरा खत्रै लगाऊ भन्नु खोजेको, तर मलाई चाहिँ लोभ लाग्छ त्यस्तो, म त लाउँदिनँ।
त्यति धेरै एफोर्ट पनि गर्नु हुँदैन,
अब डेनिसकै पैसा भए पनि मेरै पैसा भए पनि मलाई त लोभ लाग्छ बेसरी।
ठिक्क ब्यालेन्सको लगाउने भन्ने खोजेको खास चाहिँ है। अनि हाम्रो सिस्टर रुबी राणाको पनि गएको, त्यहाँ चाहिँ रहेनछ रहेछ नि, अन्त बासो
किन एकदम धेरै उठाउनु पर्ने। आयो
रहेछ। लु अब कुरा त्यस्तो हो है।
नेपालमै भएको थियो भने त सिलगढीतिर क्या दिदी है, कति सस्तो पर्छ सिलगढी जोकमुनीतिर
जम्ने त राम्रो हुँदैन होला, हुन्छ म थाहा छैन, तर अलिक राम्रो ब्रान्डमा त हुन्छ होला हौ।
हुन्छ नि। क्वालिटी खोजेर अलिकति गयो भने त्यतातिर गएर किन्नु कति पैसा सेभिङ हुन्छ।
सस्तो पर्छ
अहिले त मसँग टाइमै छैन।
आउँछ 30-32 हजार आउँछ
आइसी
होइन, 30-35 भएर 35-30 कति हुन्छ, 3,500 क्या, 4,000सम्म आउँछ।
3500 आउनु त आइहाल्छ नि, किन नआउने, झुल झुल जस्तो हुनु नि पाछिने
तर त्यही क्वालिटीको है पाछिने नौधरि जान्दैन,
आउनु त 1000-1200मा नै आउँछ नि, नआउने होइन तर
भाडाको लागि पनि हुन्छ नि, टेम्पोररी त हो नि भनेर अस्ति देखाइदिएको नै गनाउँछ भन्छ, कतिले युज गरेको हुन्छ गनाउँछ त्यति भन्छ। फेरि उसलाई त गाह्रो पो छ, उसलाई त सम्झाउनु गाह्रो छ, म भए त भाडाको पनि लगाइहाल्थेँ,
नलाउनु नगराउनु, तपाईँ पनि लाउनु न, नाटक नमार्नु।
भाडाको लाउँछु म त
ऊ झन् एक नम्बरको छ, जानु पऱ्यो भने अगाडिबाट उसको नङ, हामीले त त्यस्तो नङसँग लगाउनु परेन हामीलाई त।
हो।
आमै नाटक भयो।
त्यसो गर्छ
कति नेपाल जानु पऱ्यो भने एक महिना नेपाल बस्नु पऱ्यो भने 4 खेप त ऊ नेलको त्यो बनाउनलाई नै जान्छ होला।
है, गाह्रो पो रहेछ साँच्चै गाह्रै रहेछ।
मेरो दिदी त हैरान भएको, आम्मामा कति लाउनु पर्ने।
अहिले त 500 रुपियाँ 300 रुपियाँ हुँदैछ नि त। मैले लाउँदा त 5500 रुपियाँ लगाएको है।
त्यस्तो हुँदैन, क्वालिटी क्वालिटी हुन्छ। पैसा तपाईँलाई त्यति नै दिन्न।
हो,
अब त्यो उसको उयो हुन्छ, तपाईँले त्यो 500को हो त्यस्तो हेरेको माथिबाट नेल लगाउने हो, त्यो ख्याप्पै गम लगाएर टसाइदिने मात्र। हामीले भनेको नेल जेल गर्ने हो, जेल लाग्दो गर्ने। पैसा अनुसारको त्यस्तो लिन्छ भने त्यत्तिकै लिन्छ र मान्छेले पैसा।
म त 5000मा लगाएको थिएँ, अहिले 5500मा। कहाँ पो त्यो सुन्धाराको त अगाडि के अरे त्यो के सानो थियो तिमी हाम्रो?
सिभिल मल
हो त्यहाँ फर्स्ट फ्लोरमा।
लाउन त जहाँ पनि सस्तो पनि लाउँछ, महँगो पनि लाउँछ, क्वालिटी भन्ने कुरा हुन्छ नि त। अब मान्छेले अचारहरू नै 1000 रुपियाँ किलो त्यस्तो पनि बेचेको हुन्छ। अब पनि क्वालिटी हुन्छ नि त। सस्तो पनि खोज्ने, मासुै मासु पनि खोज्ने, अनि तेल पनि कम खोज्ने, अनि त्यसमा स्वाद पनि मिठो आएन भन्ने त्यो मिलेन नि त।
सरसफाइ पनि खोज्ने,
अब 3000 लिनेको अर्कै खालको उयो हुन्छ, अलिक धेरै मासु हुन्छ, हड्डी कम हुन्छ, यस्तोहरू हुन्छ नि त। अब क्वालिटी हेरेर मान्छेले पैसा लिन्छ नि त। बुझ्ने मान्छेहरूले त गर्नु नै हुन्छ, तर हामीले त अब पहिला पहिला त्यस्तो कुराहरू बुझिँदैन थियो नि त।
त्यो पनि मेहनत पनि हुन्छ नि, मेहनत। एक दुईचोटि मासु तारेपछि त्यो तेललाई वेस्ट हुन फालिदिने, त्यो तेलमा नराम्रो ठस्स गराउँछ। त्यस्तो बासी तेलमा उयो अचारहरू भए त ठस्स गर्छ यहाँ खाउन्जेलसम्म त। अहिले कति महिना भइसक्यो, 3-4 महिना भइसक्यो, ठस्स ठुस्स छैन, त्यस्तो हुन्छ नि त। तर कुन त धेरै पुरानो तेल हुन्छ, ठस्स गराउँछ।
सरसफाइदेखि लिएर क्वालिटी हुन्छ जे चिजको पनि क्या। हाम्रो अचारले चाहिँ हामी चाहिँ अब त्यो घरमै हाम्रो बनाउने भएको भएर थाहा भएको, तर नेलहरू हो त्यस्तोहरू पनि त अब उसमा त भन्न त 1000 रुपियाँमा पनि लगाइदिन्छ। 1000 रुपियाँमा लगाएकोहरू नङहरू कस्तोहरू दुख्छ, हातहरू कस्तो दुख्छ। अनि त्यो हाम्रो नङ हुन्छ यत्रो, अनि लगाइदिन्छ यत्रो यत्रो नङहरू, अनि त्यो लगाइदिएको खप्टाएको यत्रो यत्रो देखिन्छ। क्वालिटी हुन्छ नि त। त्यस्तो हो क्या कुरो भनेको।
कस्तो मिठो टिकटकतिर देख्छु र नि, सस्तो रहेछ।
म के गर्ने होला भनेर
पहिला त कति महँगोमा लगाएको मैले भनेर उसलाई भन्छु कि अरू है।
मैले एउटा पहिला सम्पन्नको भात खुलाइ हुँदाखेरि, होइन होइन, सामरियाको हाम्रो गोरीको भात खुलाइ हुँदाखेरि एउटा कुर्ता लगाएको थिएँ। त्यो कुर्ता नि कता पो नभए त त्यो कुर्ता नि हुनु त हुन्थ्यो नि
अर्जुन दाजुले लगायो नि।
न ऊ छोरीलाई
दाजु लगायो, त्यो कालो कालो होइन ल छैन त।
खानु साग एउटै लुगा खानु
हाम्रो अर्जुन दाजुले मन पऱ्यो भने बोकेर लगिहाल्नु। म नेपाल हुँदा लग्नु भएको त्यो त।
हामीले नलैजानु भन्दाखेरि त लान्न बिचरा।
मन जितेर नि बिचरा, अब उसले लाउने कुरा भएन, लग्छु है म यहाँ भनेपछि ल खायो।
कस्तो मिठो भयो,
एकचोटि छोरीले पनि उनीहरूलाई टिकटक बनाएको थिएँ, मैले देखेको ल चिल्लै बनाइदिएँ। यस्तो गजबको मिठो भयो कि कुरा नगर्नु, मासु सबै डल्लै, अचार एकदम फ्यान्टास्टिक, बडो मिठो। एकचोटि खाऊ तिमी, मलाई सबै कस्तो मिठो भएको।
गुलियो भएछ।
खाऊ बिग्रिन्छ। म त बिहान पनि पिसेर खाएको, म त साह्रो र्याउ र्याउ हुने क्या, एक गिलास अघि नै खाएको। खायो अरे अन्डा सन्डा खायो अरे सबै खाजाबुजा खायो अरे घट्यो। यो त जुस त खाइरहने त बानी भएपछि मुखले मागिरहँदछ हौ, यो काइली कचा जस्तो। सबै खाऊ न ल, सबै खायो है, सुप पनि मजाले खायो त, भाँडा यो त सट घप्लक्कै तुनुङ्ग झोलाएर बनाएको साग त भन्छु नि।
अहिले अब त्यो मुनिबाट आऊ त, मुनि प्यासबाट आऊ त, कस्तै बास्ना आउँछ, हरर बास्ना आउँछ है।
ए लु आउँदिनँ अब, टन्न अगाएँ आउँदिनँ अब म।
यस्तो मिठो आउँछ सागको बास्ना त, कुनै उयो नै छैन, कम्पेयर छैन है। ल अनि जो जसले कमेन्टमा मोमो खाएकोमा कमेन्ट गर्नुभयो, ओ साथीलाई नबोल भन्यो भने त कन्ट्रोलीबाट बोल्छ यस्तो, म त त्यस्तैबाट बोल्छु त, बानी भइसक्यो, नबोलौँ न, नखाम न, धेरै नबोलौँ न भन्यो भने निस्किहाल्दो रहेछ कि। अब मैले टेप लाउँछु अनि नखाइकन बोल्छु है ल, कुनै कुनै दिन जेन्जीले फेरि मारिहाल्नुहुन्छ। ल ल अब तपाईँसँग बिदा हुन्छ मजाले। ओहो सुँघ त बास्ना, ओहो सागको बास्ना त है खाइसक्यो, त्यत्रो साग त यति मात्रै भएको तर मजाले खायो। सेटिस भयो कान्छी दुईवटा लिएर आउँ भने दुईवटा ल्यायो भने पहेँलो भइहाल्छ, अनि कान्छी बिस्तारै बिस्तारै जाने बेला भइहाल्छ, म एक्लै पकाएर खाने भ्याउँदिनँ होइन, काम कुरो गर्ने हो कि यता पकाएर खाने हुन्छ। ल एउटा मात्रै मुठा लैजाऊ भने अनि यत्रो मुठा चाहिँ बोकेर ल्याएर आएको।
को भन्दा तपाईँले पकाएर खाँदैन होला,
खाँदैन, खान्छ
बाँकी छोड्छ होला खानालाई।
हत्तेरीको बर्बाद भयो त, खान्छ। म त खानेकुरा त खानुलाई काम गर्ने हो, खाएर अनि उब्रेको पैसा जम्मा गर्ने हो, खाने हो।
कसले भन्दा
आज त कान्छीले पैसा खर्च गऱ्यो है, अब यसो जाने बेला भएर होला खर्च गऱ्यो आज निकै।
तपाईँले खानु छोड्नुहुन्छ, निकै खर्च गर्यो।
अझ एक दुईवटा चिज पाएको छैन उसको, उसको के जिउ पनि छैन, यत्रो छ, न साइज भेट्छ है, न लम्बाइ, न अग्लो हुनु न होचो नि, बिचको मान्छेलाई त गाह्रो हुँदो रहेछ हौ।
बिचको मान्छेलाई त होइन है, मैले खोजेको जस्तो चाहिँ नभेटेको नि, के भेटेन र मलाई भेटिरहेछ तर।
अँ गाह्रो, त्यो यता जान्छ त्यतै छान्छ, उता जान्छ त्यता जान्छ, दिदी त्यहाँ जाउँ है, फेरि बोकाएर त्यहाँ लान्छ,
तर होइन कि यतातिरको मान्छेहरूको खुट्टाहरू चाहिँ कति लामो लामो हुने हो कि, आम्मामा ठाउँमा त झ्याउनै लाएर आउँछ, कति लामो हुने नि खुट्टाहरू यिनीहरूको, खुट्टाहरूदेखि लिएर अनि यो यस्तो पनि लामो हुने कि यस्तोहरू पनि।
खै कुन है मलाई थाहा छैन। अनि सबै लामो लामो हुने। ओहो ल खाऊ, यति खाऊ लु, त्यहाँ उसलाई भेट्नु, यति खाऊ।
खानै म त अहिले त म त नो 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 म त अहिले त खान सक्दिनँ खानु तपाईँले, मेरो पेट त चरक्क चर्कियो।
यो जुस त मैले अघि पनि खाएँ, यस्तो मिठो गरेर खाएँ। ल अब चाहिँ बिदा हो है, अब हेर्दै जानु, कान्छीले त भिडियो बनाउँदैन होला, काइलीहरूलाई पनि इन्भाइट गरेको छ, डेन्सको घर परिवारले मारेर पनि इन्भाइट गरेको छ, उनीहरूको क्यामेरामा यसो च्यार हेर्नु, उसले त खिच्दैन, ऊ त आफ्नो धुनमा हुन्छ, ऊ सायद त्यहाँ गएर पनि खिच्दैन होला, ऊ खिच्दैन।
म त महारानी हो नि त।
हाम्रो काइलीले चाहिँ भित्ता पाखा सबै खिच्छ नि त, उसले लेङ्गा लाउँदछ कि भोटे ड्रेस लाउँदछ कि कटुला जान्छ लास्टमा, छैन टाइम, सिलाउने टाइम पनि 15-20 दिन एक महिना लाग्छ अरे, कसले सिलाउने होइन। अनि पैसा पनि फेरि मोर
म फेरि यस्तो भयो क्या, नजाने भएको थिएँ, नजाने नै भएको थिएँ क्या म चाहिँ, नजाने नै भनेर भनेको थिएँ।
कन्फर्म थिएन के, कन्फर्म थिएन।
अनि जब एक हप्ताको लागि भनेर म नजाने नै भनेको थिएँ। उयोहरू पनि फ्लाइट टिकटहरू पनि महँगो महँगो भयो।
अब मेरो त उयो नै छ त उयो, अँ खाइन्छु तामा।
अनि फेरि यतापट्टि त्यो वारहरू भइराखेको भएर त्यो फ्लाइटहरू नजाने नै भएको थिएँ। लास्ट मोमेन्टमा आएर चाहिँ ल आउन त भनेर भन्यो,
सबै फ्यामिली त्यसरी भेट्ने हो नि त, त्यो बिहा गर्नेहरू पनि लन्डनबाटै आउनुभएको, उहाँहरू पनि सबै बाहिर बाहिर छ नि त,
लौ न त सबै हामी चाहिँ यता फेरि मामाहरू उयोहरू सबै बाहिर हुनुहुन्छ क्या, यता युकेमै हुनुहुन्छ। अनि सबैहरू जानुभयो, अनि आउन त भेटघाट पनि हुन्छ भन्ने हिसाबले क्या
भेटघाट पनि हुन्छ नि त। अब ऊ गएको बेला उहाँहरू भेट हुँदैन, उहाँहरू आएको बेला ऊ हुँदैन भनेर चाहिँ एकैचोटि गेट टुगेदर गर्नु भनेर आएको गएको के, त्यो हो कुरा चाहिँ।
भनेर। अनि त्यो भयो लास्टमा लुगा लगाइ के छ के छ छैन।
ए भनेर यो लाँदा नि म एउटा किनिदिउँला न, ऊ 15-20 रुपियाँ युरोको ऊ टोपी किनिदिइरहेको छ, टक्क लाउनु जानु होइन, सबै पैसा दिन्छ त्यही लानु, अथवा बोराउटी जाँदा पहिला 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 पालामा कुरो
ए फुर्ती नआउनु फुर्ती नआउनु। अहिले ऊ जानु परेको थियो भने ओहो यहाँ अहिले भिडियो पनि बनाउँदैन थियो, नबनाऊँ है भिडियो नबनाऊँ न भनेर बाहिर डुलेको डुले गरेर नाना थरी हेरेर कम त नक्कली
ए अँ त ए गइहाल्छु, ए उडिहाल्छु, नाना थरी त हेर्दिनँ म, तर अब त बुढेसकाल लाग्यो, त्यस्तो नाना थरी गरिँदैन, एउटा बरेर नेल चाहिँ गरिन्छ होला, खुट्टाको मेटिकेट पेटिकेट यसो ढाडसाड मसा ससा गरिन्छ होला। अलावा भनेको 2 रुपियाँ 3 रुपियाँको लुगा लगाए फेरि कुद्यो स्वाटै। त्यही हो, जे होस् पैसा कमाउने मात्रै होइन, यसो कहिले कहिले रमाइलो पनि गर्नुपर्छ कि, जिन्दगीमा मरेर लानु केही छैन हौ, केही छैन। त्यही भएर चाहिँ खानुन्जेलसम्म खाने अनि खाएको पैसा चाहिँ मजाले बचाएर सफेद गरेर राख्ने हो। अब काम गरेछ, आज काम छ भोलि काम गर्छ भने खानु पनि छैन, डुल्नु घुम्नु छैन, संसार पनि हेर्नु छैन, त्यो के भएको है बन्धन जस्तो क्या, त्यो चाहिँ अच्छा लेखिन लाग्दैन।
सरी
खाएर अनि हाम्रो बाबाले पहिला त्यही भन्नुहुन्थ्यो क्या, खाएर लगाएर आफूलाई परेको चिजहरू पुगेर मात्रै अनि त्यसलाई सेभ गर्नु अरे के, त्यो टिनिनिनिनिनिक्क गरेर राखेर खाएर अनि आफूलाई खानु पनि मन लागिरहेको छ, लाउनु पनि मन लागिरहेको छ, अनि पूर्ति गर्नु पाएन भने त्यो काम गरेको अर्थ के भएर होइन। काम पनि गर्दै जाने, आफू पनि रमाउँदै जाने, जिन्दगीमा त्यस्तै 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 भएर जाने, अनि हुन्छ खुसी हुन्छ नि, सबै चिजहरू हेल्दी हुँदै जान्छ। त्यही भएर घिउ पनि खान्छ, सालदीले पचाउँछ के। ल तपाईँसँग बिदा हुँ, मजाले खाएँ, सबै जुस पनि सबै खाइदिइसकेँ मैले। ल अब यो रायोको सागसँग कान्छी दिजु साल दिजुलाई खाइसक्यो।
रायोको साग चाहिँ मेरो मुख हो र।
ल अब चाहिँ बिदा हुन्छु ल हजुरहरू, ल बाई
ल बाई बाई।
थाउजन्ड माया ओडी ओडी चुप्पा, ल बाई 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 बाई, हटेरिकल ल।